कुनै बेला लिटिल बुद्ध उपनामले चिनिएका राम बहादुर बम्जनलाई प्रहरीले सर्लाही जिल्ला अदालतमा उपस्थित गराउनु अघि सार्वजनिक गरेको छ। उनी पक्राउ परेको भोलिपल्ट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बुधबार महाराजगञ्ज स्थित कार्यालयमा पत्रकार सम्मेलन गर्दै उनी बसेको घरबाट ठूलो परिमाणमा नेपाली र विदेशी मुद्रा फेला परेको जानकारी दिएको छ। प्रहरीका अनुसार बम्जन 2 महिनादेखि आफ्नी श्रीमती र परिवारसहित काठमाडौँमा बस्दै आएको खुलेको छ। प्रहरीका अनुसार बम्जन बसेको घरमा खनतलासी गरिएको र 3 करोड 3 लाख नेपाली रुपियाँ तथा झन्डै 30,92,000 नेपाली रुपियाँ बराबरको विदेशी मुद्रा बरामद भएको हो। प्रहरीका अनुसार उनीबाट बरामद विदेशी मुद्रा 17 देशका छन्। प्रहरीले बरामद भएको मुद्राको स्रोतबारे अनुसन्धान भइरहेको जनाएको छ। नेपाली र विदेशी मुद्रा घरमा भएको सेफमा फेला परेको प्रहरीको दावी छ। प्रहरीले सेफ खोलेर बरामद भएका नोट गणना गरेको थियो। बम्जनले विभिन्न जिल्लामा आफ्ना आश्रमहरू सञ्चालन गर्दै आएका थिए। सिन्धुपाल्चोकको बाँडे गाउँबाट 3 जना र निजगढबाट 1 जना हराइरहेको विवरण सार्वजनिक भएका थिए। 5 करोडको गाडी बुक। प्रहरीका अनुसार बम्जनको साथबाट 2वटा महँगा गाडी समेत बरामद भएका छन्। साथै उनले 5 करोड मूल्य पर्ने एउटा नयाँ गाडी बुक गरेको र त्यसका लागि 3 करोड नगद नै भुक्तानी दिइसकेको प्रहरीले बताइएको छ। उनले हाल अर्का एकजना व्यक्तिको नाममा रहेको विलासी गाडी चढ्ने गरेको पाइएको प्रहरीले जनाएको छ। उनको साथबाट प्रहरीले विभिन्न ब्रान्डका 14वटा मोबाइलहरू, 5वटा आइप्याड र ट्याबहरू, ल्यापटप र 20वटा पेनड्राइभ सहितका उपकरण बरामद भएको जनाएको छ। मंगलबार साँझ 7:15 जाँदा प्रहरी टोली पुग्दा बम्जन घरको माथिल्लो तलाबाट हामफालेर भाग्न खोजेको प्रहरीले दावी गरेको छ। घरभित्र प्रवेश गरी पक्राउ गर्ने क्रममा आफू बस्दै आएको घरको चौथो तलामा रहेको दक्षिणतर्फ झ्यालबाट खाली रहेको भिरालो जमिनमा हामफाली भाग्ने क्रममा यस ब्युरोको टोलीले निजलाई पक्राउ गरेको प्रहरीको विज्ञप्तिमा भनिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बम्जन विरुद्ध सर्लाही अदालतमा विचाराधीन रहेको बाल यौन दुराचारको मुद्दासहित अन्य कसुरहरूमा पनि अनुसन्धान हुने जनाएको छ। सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले बम्जन विरुद्ध गैरकानुनी विदेशी मुद्रा राखेको विषयमा पनि अनुसन्धान भइरहेको छ। थप कुराहरू खुल्यो भने त्यसबारे पनि अनुसन्धान हुँदै जान्छ। अनुसन्धान प्रारम्भिक चरणमै रहेको जानकारी दिँदै आचार्यले भने। प्रहरीका अनुसार बम्जनको साथबाट 2वटा गाडी र 4वटा मोटरसाइकल पनि बरामद गरिएको छ। उनलाई सर्लाहीमा मुद्दा चलिरहेको अवस्थामा त्यहाँ पठाइनेछ। उनी बरामद भएको विषयमा नगद तथा विदेशी मुद्राको लागि छिट्टै अनुसन्धान गरिनेछ। उनले भने, यो कहाँबाट आयो, कसरी आयो, यत्रो ठुलो पैसा घरमा राख्नुलाई साधारण अवस्था मान्न सकिँदैन। प्रहरीले विभिन्न आश्रमबाट कम्तीमा 4 जना हराइरहेको भन्ने उजुरी आएको र त्यसबारे पनि अनुसन्धान हुने जनाएको छ। प्रहरीका अनुसार बम्जन विरुद्ध 4 जनालाई बेपत्ता बनाएको, एकजनाको हत्या गरेको र एकजना अनुयायीमाथि यौन हिंसा गरेको उजुरी छ। मध्य तराईको बाराको एउटा एकान्त वनमा ठूलो पिपलको बोटमुनि ध्यान गरिरहेका कलिला राम बहादुर बम्जनले सन् 2005मा एकाएक चर्चाको चुलीमा पुगेका थिए। त्यति बेला 16 वर्षीय बम्जनले जङ्गलमा ध्यान गर्न सुरु गरेका थिए, तर पछि उनको नाम विभिन्न विवादमा मुछिन थाल्यो। 5 वर्ष अघि सिन्धुपाल्चोक स्थित उनको आश्रममा गएका केही अनुयायी त्यहाँबाट नफर्किएका भन्ने विवरणसहित विभिन्न जिल्ला प्रहरी कार्यालयमा परेका उजुरीमा प्रहरीले छानबिन थालेको थियो। त्यो सँगै सिन्धुपाल्चोकको बाँडे गाउँ स्थित आश्रम सिलबन्दी गरेर अनुसन्धान थालिएको थियो। विक्रमसम्म 2071 साल चैत्र 14 गतेदेखि सम्पर्कविहीन एक व्यक्तिको परिवारले किटानी जाहेरी दिएपछि प्रहरीले बम्जनको आश्रममा अनुसन्धान थालेको थियो। सर्लाही जिल्ला अदालतले बम्जनलाई पक्राउ गर्न अनुमति दिएपछि उनको खोजी तीव्र पारिएको थियो। को हुन् राम बहादुर बम्जन? बम्जन आबद्ध संस्थाको वेबसाइट maitreya.com इन्फोमा उपलब्ध जानकारी अनुसार उनको जन्म सन् 1990 को अप्रिल 10 तारिकमा रतनपुर 12मा भएको थियो। उनका मातापिता किसान थिए। उनकी आमाको 12 वर्षको उमेरमा विवाह भएको थियो। उनका आमा बुवाका 9 सन्तान छन्। उनी साइला छोरा हुन्। उनले कलिलो उमेरमै ध्यानमा मग्न भएर सबैलाई आश्चर्यचकित बनाएको बताइन्छ। उनी गर्भमा हुँदा उनकी आमालाई माछा मासु खान मन लागेको थिएन र पछि बम्जनले पनि मासु खाएनन्। उनी सानो उमेरदेखि नै लामो समयसम्म घर बाहिर जाने गर्थे, वेबसाइटमा उल्लेख गरिएको छ। सन् 2005मा बीबीसीसँगको कुराकानीमा उनका परिवार, साथीभाइ र अनुयायीले बम्जन 6 महिनासम्म पानी पनि नपी ध्यानमा लीन भएको दावी समेत गरेका थिए। उक्त विवरणका अनुसार गौतम बुद्ध र बम्जन दुवैका आमाको नाम मायादेवी भएकाले स्थानीयवासीहरूले उनले गरेको तपस्यालाई सिद्धार्थ गौतम बुद्धसँग जोडेर हेरेका थिए। उनलाई खास गरी केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लिटल बुद्धको उपनाम समेत दिएका थिए। तपस्या गर्ने क्रममा उनी बीचबीचमा हराउने र केही समयपछि फेला पर्ने क्रम चलिरह्यो। 16 वर्षको उमेरमा तपस्या गर्न सुरु गरेका बम्जन पहिलो पटक 10 महिना लामो ध्यान बसेकै बेला अचानक सम्पर्कविहीन भएको बताइन्छ। ध्यानमा रुचि र बुद्धसँगको तुलनाका कारण उनी बसेको ध्यान आसपासमा उनलाई हेर्न मात्र आउने आगन्तुक र भक्तजनहरूको भिड लाग्ने गर्न थाल्यो। अनुयायीहरूले धार्मिक ध्वजपताका चढाउन थालेपछि उक्त स्थान बिस्तारै धार्मिक स्थलमा परिणत हुँदै गयो। नेपालमा मात्र नभएर विश्वव्यापी रूपमा नै चर्चा बटुल्न सफल उनी यति चर्चा भए कि उनले निकै कम समयमा सामान्य बुद्ध भक्तबाट चर्चित तपस्वीको भेष धारण गरे। देशका विभिन्न ठाउँहरूमा आश्रम खोले र नेपालभित्र र बाहिर आफ्ना अनुयायीहरूको सङ्ख्या समेत क्रमिक रूपमा बढाउँदै लगे। यसै कारण उनले भित्रभित्री असीमित शक्ति आर्जन गर्न थालेको उनीबारे प्रकाशित थुप्रै विवरणहरूमा उल्लेख छ। कुनै बेला लिटिल बुद्ध उपनामले चिनिएका राम बहादुर बम्जनलाई प्रहरीले सर्लाही जिल्ला अदालतमा उपस्थित गराउनु अघि सार्वजनिक गरेको छ। उनी पक्राउ परेको भोलिपल्ट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बुधबार महाराजगञ्ज स्थित कार्यालयमा पत्रकार सम्मेलन गर्दै उनी बसेको घरबाट ठूलो परिमाणमा नेपाली र विदेशी मुद्रा फेला परेको जानकारी दिएको छ। प्रहरीका अनुसार बम्जन 2 महिनादेखि आफ्नी श्रीमती र परिवारसहित काठमाडौँमा बस्दै आएको खुलेको छ। प्रहरीका अनुसार बम्जन बसेको घरमा खनतलासी गरिएको र 3 करोड 3 लाख नेपाली रुपियाँ तथा झन्डै 30,92,000 नेपाली रुपियाँ बराबरको विदेशी मुद्रा बरामद भएको हो। प्रहरीका अनुसार उनीबाट बरामद विदेशी मुद्रा 17 देशका छन्। प्रहरीले बरामद भएको मुद्राको स्रोतबारे अनुसन्धान भइरहेको जनाएको छ। नेपाली र विदेशी मुद्रा घरमा भएको सेफमा फेला परेको प्रहरीको दावी छ। प्रहरीले सेफ खोलेर बरामद भएका नोट गणना गरेको थियो। बम्जनले विभिन्न जिल्लामा आफ्ना आश्रमहरू सञ्चालन गर्दै आएका थिए। सिन्धुपाल्चोकको बाँडे गाउँबाट 3 जना र निजगढबाट 1 जना हराइरहेको विवरण सार्वजनिक भएका थिए। 5 करोडको गाडी बुक। प्रहरीका अनुसार बम्जनको साथबाट 2वटा महँगा गाडी समेत बरामद भएका छन्। साथै उनले 5 करोड मूल्य पर्ने एउटा नयाँ गाडी बुक गरेको र त्यसका लागि 3 करोड नगद नै भुक्तानी दिइसकेको प्रहरीले बताइएको छ। उनले हाल अर्का एकजना व्यक्तिको नाममा रहेको विलासी गाडी चढ्ने गरेको पाइएको प्रहरीले जनाएको छ। उनको साथबाट प्रहरीले विभिन्न ब्रान्डका 14वटा मोबाइलहरू, 5वटा आइप्याड र ट्याबहरू, ल्यापटप र 20वटा पेनड्राइभ सहितका उपकरण बरामद भएको जनाएको छ। मंगलबार साँझ 7:15 जाँदा प्रहरी टोली पुग्दा बम्जन घरको माथिल्लो तलाबाट हामफालेर भाग्न खोजेको प्रहरीले दावी गरेको छ। घरभित्र प्रवेश गरी पक्राउ गर्ने क्रममा आफू बस्दै आएको घरको चौथो तलामा रहेको दक्षिणतर्फ झ्यालबाट खाली रहेको भिरालो जमिनमा हामफाली भाग्ने क्रममा यस ब्युरोको टोलीले निजलाई पक्राउ गरेको प्रहरीको विज्ञप्तिमा भनिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बम्जन विरुद्ध सर्लाही अदालतमा विचाराधीन रहेको बाल यौन दुराचारको मुद्दासहित अन्य कसुरहरूमा पनि अनुसन्धान हुने जनाएको छ। सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले बम्जन विरुद्ध गैरकानुनी विदेशी मुद्रा राखेको विषयमा पनि अनुसन्धान भइरहेको छ। थप कुराहरू खुल्यो भने त्यसबारे पनि अनुसन्धान हुँदै जान्छ। अनुसन्धान प्रारम्भिक चरणमै रहेको जानकारी दिँदै आचार्यले भने।
प्रहरीका अनुसार बम्जनको साथबाट 2वटा गाडी र 4वटा मोटरसाइकल पनि बरामद गरिएको छ। उनलाई सर्लाहीमा मुद्दा चलिरहेको अवस्थामा त्यहाँ पठाइनेछ। उनी बरामद भएको विषयमा नगद तथा विदेशी मुद्राको लागि छिट्टै अनुसन्धान गरिनेछ। उनले भने, यो कहाँबाट आयो, कसरी आयो, यत्रो ठुलो पैसा घरमा राख्नुलाई साधारण अवस्था मान्न सकिँदैन। प्रहरीले विभिन्न आश्रमबाट कम्तीमा 4 जना हराइरहेको भन्ने उजुरी आएको र त्यसबारे पनि अनुसन्धान हुने जनाएको छ। प्रहरीका अनुसार बम्जन विरुद्ध 4 जनालाई बेपत्ता बनाएको, एकजनाको हत्या गरेको र एकजना अनुयायीमाथि यौन हिंसा गरेको उजुरी छ। मध्य तराईको बाह्रको एउटा एकान्त वनमा ठूलो पिपलको बोटमुनि ध्यान गरिरहेका कलिला राम बहादुर बम्जनले सन् 2005मा एकाएक चर्चाको चुलीमा पुगेका थिए। त्यति बेला 16 वर्षीय बम्जनले जङ्गलमा ध्यान गर्न सुरु गरेका थिए, तर पछि उनको नाम विभिन्न विवादमा मुछिन थाल्यो। 5 वर्ष अघि सिन्धुपाल्चोक स्थित उनको आश्रममा गएका केही अनुयायी त्यहाँबाट नफर्किएका भन्ने विवरणसहित विभिन्न जिल्ला प्रहरी कार्यालयमा परेका उजुरीमा प्रहरीले छानबिन थालेको थियो। त्यो सँगै सिन्धुपाल्चोकको बाँडे गाउँ स्थित आश्रम सिलबन्दी गरेर अनुसन्धान थालिएको थियो। विक्रमसम्म 2071 साल चैत्र 14 गतेदेखि सम्पर्कविहीन एक व्यक्तिको परिवारले किटानी जाहेरी दिएपछि प्रहरीले बम्जनको आश्रममा अनुसन्धान थालेको थियो। सर्लाही जिल्ला अदालतले बम्जनलाई पक्राउ गर्न अनुमति दिएपछि उनको खोजी तीव्र पारिएको थियो। को हुन् राम बहादुर बम्जन? बम्जन आबद्ध संस्थाको वेबसाइट maitreya.com इन्फोमा उपलब्ध जानकारी अनुसार उनको जन्म सन् 1990 को अप्रिल 10 तारिकमा रतनपुर 12मा भएको थियो। उनका मातापिता किसान थिए। उनकी आमाको 12 वर्षको उमेरमा विवाह भएको थियो। उनका आमा बुवाका 9 सन्तान छन्। उनी साइला छोरा हुन्। उनले कलिलो उमेरमै ध्यानमा मग्न भएर सबैलाई आश्चर्यचकित बनाएको बताइन्छ। उनी गर्भमा हुँदा उनकी आमालाई माछा मासु खान मन लागेको थिएन र पछि बम्जनले पनि मासु खाएनन्। उनी सानो उमेरदेखि नै लामो समयसम्म घर बाहिर जाने गर्थे, वेबसाइटमा उल्लेख गरिएको छ। सन् 2005मा बीबीसीसँगको कुराकानीमा उनका परिवार, साथीभाइ र अनुयायीले बम्जन 6 महिनासम्म पानी पनि नपी ध्यानमा लीन भएको दावी समेत गरेका थिए। उक्त विवरणका अनुसार गौतम बुद्ध र बम्जन दुवैका आमाको नाम मायादेवी भएकाले स्थानीयवासीहरूले उनले गरेको तपस्यालाई सिद्धार्थ गौतम बुद्धसँग जोडेर हेरेका थिए। उनलाई खास गरी केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लिटल बुद्धको उपनाम समेत दिएका थिए। तपस्या गर्ने क्रममा उनी बीचबीचमा हराउने र केही समयपछि फेला पर्ने क्रम चलिरह्यो। 16 वर्षको उमेरमा तपस्या गर्न सुरु गरेका बम्जन पहिलो पटक 10 महिना लामो ध्यान बसेकै बेला अचानक सम्पर्कविहीन भएको बताइन्छ। ध्यानमा रुचि र बुद्धसँगको तुलनाका कारण उनी बसेको ध्यान आसपासमा उनलाई हेर्न मात्र आउने आगन्तुक र भक्तजनहरूको भिड लाग्ने गर्न थाल्यो। अनुयायीहरूले धार्मिक ध्वजपताका चढाउन थालेपछि उक्त स्थान बिस्तारै धार्मिक स्थलमा परिणत हुँदै गयो। नेपालमा मात्र नभएर विश्वव्यापी रूपमा नै चर्चा बटुल्न सफल उनी यति चर्चा भए कि उनले निकै कम समयमा सामान्य बुद्ध भक्तबाट चर्चित तपस्वीको भेष धारण गरे। देशका विभिन्न ठाउँहरूमा आश्रम खोले र नेपालभित्र र बाहिर आफ्ना अनुयायीहरूको सङ्ख्या समेत क्रमिक रूपमा बढाउँदै लगे। यसै कारण उनले भित्रभित्री असीमित शक्ति आर्जन गर्न थालेको उनीबारे प्रकाशित थुप्रै विवरणहरूमा उल्लेख छ।